वरुण बहादुर कार्की हामीसँग हुनुहुन्छ। वरुण सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
अब राजनीति एकदम तातिरहेको छ। संसद विघटन पछाडि क्रिया प्रतिक्रिया, यो पक्ष त्यो पक्ष, कोही केलाई अग्रगमन भन्छन्, कोही केलाई प्रतिगमन भन्छ, यस्तैमा नेपालको राजनीति घुमिरहेछ। यसैबिचमा अहिले हामीले कुराकानी गर्दै गर्दा एउटा विशाल प्रदर्शन प्रचण्ड माधव समूहले गरेको छ। अब यो यसमा पनि मान्छे त धेरै देखिन्छ, फेरि ओलीकोतिर पनि कार्यक्रम गर्दा उति नै मान्छे देखिरहेछ। यो कसको पल्ला भारी हुन लागेको छ के हो? अब जनमतको हिसाबमा हेर्दाखेरि है मान्छेको उपस्थितिले नै सबै कुरा निर्कुल गर्छ कि गर्दैन। यहाँ स्वयं वरिष्ठ अधिवक्ता हुनुहुन्छ, इजलासमा बहस चलिरहेको छ, त्यसलाई यसरी प्रभावित गर्न मिल्छ कि मिल्दैन, यी यावत प्रश्नहरू छन्, त्यहाँबाट कुरा सुरु गरौँ न।
अब अहिले चाहिँ यो प्रधानमन्त्री ओलीबाट संसद विघटन गरिसकेपछि त्यो संसद विघटन गर्ने जुन अधिकार प्रधानमन्त्रीलाई थिएन, यो चाहिँ के हो भने संविधानलाई नै समाप्त गर्ने, व्यवस्थालाई नै समाप्त गर्ने, एउटा अराजकता मचाउने एउटा गलत नियतले प्रधानमन्त्री ओलीले संसद विघटन गरेको हो भन्ने कुरो अहिले नेकपाका के भनेदेखि ओलीसँग भिन्न मत राख्ने प्रचण्ड, माधव कुमार नेपाल लगायतका नेताहरूको के भनाइ के भनेदेखि रहेको छ। र प्रधानमन्त्री ओलीको भनाइ के हो भने मलाई पार्टीमा के भने काम गर्न, पार्टीले मलाई काम गर्न दिएन, म बाध्य भएर मैले के भने संसद के भनेदेखि विघटन गरेको हुँ भन्ने प्रधानमन्त्री ओलीको कुरा आएको छ। अहिले नेकपाको जुन पार्टी छ त्यो पार्टीमा कसले बढीभन्दा बढी आफ्ना कार्यकर्ताहरूलाई आफूतर्फ के भनेदेखि तान्ने भन्ने एउटा के भने प्रतिस्पर्धा के भने तलेको छ। प्रधानमन्त्री ओली पनि आफ्नो सत्ताको प्रयोग गरेर, सत्ताको दुरुपयोग गरेर नेकपाका बढीभन्दा बढी कार्यकर्ता आफ्नो पक्षमा पार्नको लागि सबै हत्कण्डा प्रयोग गरिरहेको स्थिति छ। अब ओली विरोधी प्रचण्ड माधव कुमार नेपालले पनि पार्टीमा आफ्नो तर्फ के भने कार्यकर्ताहरूलाई बढी समेट्ने प्रयास के भने गरिकन रहेछ। यो त यहाँ नेकपाभित्रको के कुरा हो र करिब करिब अहिले तपाईँ देखिराख्नु भएको छ नेकपाभित्रको अहिलेको जो विवादमा त उनीहरू के भने जीवन मरणको सङ्घर्ष नेकपाभित्रका दुईटा पक्षहरूले, ओली पक्ष र ओली विरोधी के भने प्रचण्ड माधव कुमार नेपालले निभाइरहेको के भने स्थिति छ। एउटा पाटो यो हो। अब दोस्रो के भने अब आम जनतामा के परेको छ त? यो त के भने नेकपा के भने प्रधानमन्त्री ओलीले संसद जुन विघटन गरेको कुरा छ त्यो आज नेकपा को आन्तरिक किचोलोको विषय मात्रै त बनेको छैन, त्यो
विषय मात्र रहेन, अब आम नेपाली जनताको सरोकारको चासोको विषय पनि रह्यो, विषय रह्यो।
चासोको विषय रह्यो। र यो पहिला सुरुवातमै प्रधानमन्त्री ओलीले यो संसद विघटन गर्दाखेरि मान्छेलाई त एउटा के परेको थियो भने होइन के भने पार्टीले ओलीलाई के भने काम गर्न नदिएको, अनि प्रधानमन्त्री पनि आफ्नो अनुकूल राष्ट्रपति पनि आफ्नो के भने अनुकूलको के भने भएको हुनाले संसद विघटन गरेर प्रचण्ड माधव कुमार नेपालहरूलाई के भनेदेखि ठिक गर्नको लागि अथवा बदला लिनको, राजनीतिक बदला लिनको लागि यो संसद विघटन गरेको हो कि हो कि भन्ने किसिमको पहिला सुरुवातमा थियो। तर अहिले त्यो ठ्याक्कै अहिले परिस्थिति के अरे बदलेको छ। आम जनताको अहिले बुझाइ कस्तो किसिमको छ भने प्रधानमन्त्री ओलीले जो संसद विघटन गरेको छ त्यो पार्टीको आन्तरिक कारणले मात्र होइन, त्यो आन्तरिक कारण भन्ने त एउटा के भनेदेखि बहानाबाजी मात्रै हो। वास्तवमा प्रधानमन्त्री ओलीले यो संसद विघटन गरेको त यो संविधान के भने सिद्ध्याउने, यो व्यवस्थालाई नै के भने सिद्ध्याउने र नेपालको राजनीतिलाई के भनेदेखि अर्को कोर्सतर्फ लान चाहने बाह्य शक्तिहरूको खेल अन्तर अथवा के भनेदेखि गेम प्लान अन्तर्गत यो प्रधानमन्त्री ओलीले के भनेदेखि यो कदम चालेको भन्ने किसिमको अहिले जनमत दिन प्रतिदिन के भने बलियो के भने हुँदै गएको छ। र अब अहिले त तपाईँ देख्नुहुन्छ अहिलेको चाहिँ जुन जुलुसहरू अहिले भइरहेको छ नेकपाभित्रको प्रचण्ड माधव कुमार नेपाल, नेपाली काङ्ग्रेसले पनि गरिरहेको छ नि त, समाजवादीले पनि गरिरहेको छ नि। अहिले जनता के भने बढी सङ्ख्यामा अहिले ओलीको के भने संसद विघटनको यो निर्णयको विरुद्धमा जनता बिस्तारै के हो त भनेदेखि विरोधमा के भनेदेखि उत्रिन थालेको स्थिति अहिले के भने देखिन्छ।
केही समयसम्म चाहिँ शिथिल भए जस्तो अथवा त्यसमा त्यति आकर्षण नभएको जस्तो देखिन्थ्यो कि मान्छेले त्यो ढङ्गले पनि विश्लेषण गरे, जुन ढङ्गले आन्दोलनको राबता यिनीहरूले ल्याउन सक्नु पर्थ्यो बरु त्यो देखिएन, बरु प्रधानमन्त्री ओलीकै पक्षमा चाहिँ जनलहर भए जस्तो सभा सम्मेलन पनि उहाँहरूले बढी गरे जस्तो देखिन्थ्यो। अहिले चाहिँ के उल्टियो खेल? अहिले उल्टियो, अहिले चाहिँ प्रचण्ड माधव नेपालहरूतर्फ चाहिँ धेरै मान्छेहरू लागेको जस्तो देखियो कि के त अहिले?
होइन, एकदम बदलियो, एकदम अहिले यस्तो भयो। पहिला मैले अघि नै भने सुरुवातमा यो के भने संसद विघटनको जुन कुरा नेकपाभित्रको आन्तरिक विवादको रूपमा मात्रै जनताले बुझेको थियो। अब अहिले के बुझ्यो त यो होइन रहेछ है, यो त के हो भने संविधान सिद्ध्याउने, व्यवस्था सिद्ध्याउने, देशमा अराजकता मचाउने रहेछ भनिसकेपछि अब अहिले हेर्नुहोस् नेपाली काङ्ग्रेसका के भनेदेखि सभापति शेरबहादुर देउपा भरिसके आन्दोलन गर्न नचाहने पक्षमा रहँदा रहँदै अहिले नेपाली काङ्ग्रेसका कार्यकर्ता समर्थकहरू सडकमा के भनेदेखि आइरहेको बढिरहेको आएको स्थिति छ नि।
उहाँलाई त प्रधानमन्त्रीको पासो फ्यालिदिएको छ नि त फेरि प्रचण्डले।
फाल्दाखेरि पनि होइन, फालिदिँदाखेरि पनि के हो भने उनीहरू के भने आन्दोलनमा अहिले आइरहेको स्थिति छ। त्यस्तै गरेर समाजवादीको पनि त्यसरी आन्दोलन आइरहेको छ। अब त्यो मात्रै नभन्नुहोस् न, अन्य के भने नागरिक समाजका मान्छे, बुद्धिजीवी भए, पत्रकार भए, सबै के हो भने अहिले के भने यो कदम चाहिँ के भने प्रधानमन्त्री ओलीको कदम चाहिँ यो राष्ट्रको विरुद्ध हो, जनताको विरुद्धको हो, संविधानको विरुद्ध हो, व्यवस्थाको विरुद्ध हो भन्ने जनताले बुझ्न थालेपछि चाहिँ अहिले के हो त भनेदेखि जनता अहिले ओलीको विरुद्धमा दिन प्रतिदिन के भने विरुद्धमा बढ्दै गएको स्थिति के भने देखिन्छ।
हजुर, अब यतातिर तपाईँले भन्नुभयो नेपाली काङ्ग्रेस, प्रचण्ड माधव नेपालको समूह, जसपादेखि राजनैतिक दलहरू अहिलेको प्रतिनिधि सभा विघटनको विरुद्धमा कुनै न कुनै रूपले आन्दोलित भइरहेछन्।
छन्
एउटा रोचक संयोग चाहिँ नेपाली राजनीतिमा कता कता राजावादीहरू भनौँ न, जसले चाहिँ राज संस्थाको पक्षधर आफूलाई भन्छन्, उनीहरूको अनुराग चाहिँ केपी ओलीतर्फ अलि बढी हो कि जस्तो देखिन्छ। यो चाहिँ किन?
होइन, बढी मात्रै नभन्नुहोस्, अहिले यो पनि एउटा बहुत के भने रहस्यमय, बडो के भनेदेखि गम्भीरतापूर्वक यसको विश्लेषण गर्नुपर्ने विषय, खोजबिन गर्नुपर्ने विषय छ भने हिजो सडकमा जुन राजावादीहरू हुन्, राजावादीहरूले के भने खास गरेर के भने प्रधानमन्त्री ओलीले गरेका भ्रष्टाचारको विरुद्धमा पनि चर्को आवाज उठाइरहेको, अब हामीले के भनेदेखि यो व्यवस्था के भने रहँदैन, अब के राजा आउनुपर्छ भन्ने किसिमका नाराहरू पनि लगाइरहेका। अहिले त के भने त्यसरी सडकमा आएका राजावादीहरू अहिले त उनीहरू यति ओलीवादी भएका छन्, त्यति ओलीवादी त ओलीकै गुटमा लागेका मान्छेहरू पनि छैनन्। त्योभन्दा पनि बढी तपाईँ देख्नुहुन्छ के भने अहिले दिनै पछि तपाईँ मिडियामा देख्नुहुन्छ के भनेदेखि कि ती राजावादीहरूले अहिले के भनेदेखि ओली एउटा के अरे महान व्यक्तित्व हुन्, अब ओलीले के भनेदेखि अहिले जो महान काम गर्ने गरे भने त्यो महान काम गरे भने हाम्रो के भने समर्थन रहन्छ भन्ने किसिमको उनीहरूले प्रचार प्रचार गरिन्छ। अब
कम्तीमा पनि प्रचण्ड र माधव नेपाललाई जेल हाल्नु पर्यो भन्ने उहाँहरूको मिनिमम स्टेटमेन्ट चाहिँ त्यो रहन्छ क्या।
हाल्नुपर्छ त्यो रहन्छ हो हरेक विषय भन्दा।
अहिले कुराकानी गर्दा के हो यो विषय?
अब यसको पछाडि के भने मलाई लाग्छ के भने म केही कारणहरूकोमा यहाँ म के भने राख्न के भने म चाहन्छु। पहिलो कुरो त के हो भने अहिले राजा आऊ देश बचाऊ भन्ने किसिमको एक थरी मान्छेमा के किसिमको एउटा विश्वास छ भने जो मान्छे राजतन्त्र रहँदाको अवस्थामा कुनै न कुनै तरिकाले उनीहरू लाभान्वित रहेका थिए र राजतन्त्र पुनर्स्थापना भने फेरि पनि ती आफ्ना पुराना दिनहरू फर्किन्छन् भन्ने जुन सोच भएका मान्छेहरू छन् उनीहरू त के छ भने अब यो संविधानलाई समाप्त गरेर संवैधानिक राजतन्त्र हिन्दू राष्ट्रसहितको के भन्ने जुन संविधान ल्याइदिनको लागि अरू कसैले गर्न सक्दैन, ओलीले चाहिँ के हो भनेदेखि त्यसलाई त्यो के गरिदिन सक्छ। र उनीहरू अहिले के भनेदेखि खास गरेर भित्री कोठाको भेटघाटमा त के भन्दछ भने ओलीले हामीलाई यो संविधान पनि म यसलाई के भने समाप्त गरिदिएर यो के भने राजतन्त्र के अरे संवैधानिक राजतन्त्र अनि त हिन्दू राष्ट्र स्थापना गरिदिनको लागि त्यो किसिमको वचन दिएको छ भनेर उनीहरूले भनेका छन्। एक थरी मान्छे त्यस्ता छन्। अर्को मान्छे चाहिँ कस्ता छन् भने अहिले तपाईँ सुनिहाल्नुभएको छ प्रधानमन्त्री ओली चाहिँ भारतीय खुफिया एजेन्सीको नीति निर्देशन अनुसार संसद विघटन गरेको, त्यही अनुसार चलिरहेको भन्ने पनि आरोप प्रधानमन्त्री ओलीलाई के लगाइन्छ। घटनाक्रमले त्यो हो जस्तो पनि देखिन्छ। नाममा बाहिरबाट देखिँदाखेरि राजावादी भन्ने, तर भित्री रूपमा कुनै न कुनै तरिकाले के भनेदेखि भारतीयहरूसँग शासकहरूसँग के भने सम्बन्ध भएका व्यक्तिहरू पनि अहिले के भनेदेखि यो अहिले ओलीवादी भएको देखिन्छ। अब तेस्रो एउटा फ्याक्टर के छ भने जस्तो दरबारभित्र हिजो जति बेला राजतन्त्र थियो, राजतन्त्र हुँदाखेरि दुईटा शक्ति केन्द्र दरबारभित्र थियो। एउटा शक्ति केन्द्र भारत के भनेदेखि मुखी शक्ति केन्द्र थियो, अर्को भनेको पश्चिमामुखी के भने शक्ति केन्द्र के भने थियो। र जति पनि के भने यो पश्चिमामुखी शक्ति केन्द्रमा के भने रहेका के भने व्यक्ति जो मान्छे जो चाहिँ के भनेदेखि अमेरिका र पश्चिमी राष्ट्रहरूसँग उनीहरूको के भने सम्बन्ध के भने जोडिन्छ, तर बाहिर देखाउँदाखेरि उनीहरू आफूलाई के भने राजावादी भन्छन्। तिनीहरू पनि के हो भने आज प्रधानमन्त्री ओलीले चालेको जुन कदम चाहिँ अमेरिकन रोड म्याप इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गतको एउटा के भनेदेखि गेम प्लान अन्तर्गत यो संसद विघटन गरेको, यहाँको के भने कम्युनिस्ट आन्दोलनलाई के भनेदेखि धाराशायी गरिदिने र नेपालमा के भने एउटा चीन विरोधी अखडाको रूपमा नेपाललाई प्रयोग गर्ने को रूपमा के भने उनीहरूले यो संसद विघटन गराउनको लागि प्रधानमन्त्री ओलीलाई के भनेदेखि सहयोग गरिरहेको हुनाले ती आवरणमा राजावादी तर खास उनीहरू भने पश्चिममा के भने गेम प्लान अन्तर्गत रणनीति काम गरिरहेकाहरू पनि अहिले के गरिरहेका छन् भने कि ओलीलाई के भने समर्थन गरिरहेको स्थिति देखिन्छ। यो तीन किसिमका प्रवृत्तिका मान्छेहरूले
उहाँहरू त आफूलाई राष्ट्रवादी भन्नुहुन्छ नि, राजावादी तपाईँले भन्नुभयो, फेरि पश्चिमा सँग अलि बढी निकटस्थहरू छन् तिनीहरू भन्नुभयो। तपाईँले मोरो तरिकाले सायद त्यो एमसिसीको पक्षधरतासँग जोड्न खोज्नुभयो होला, तर उहाँहरू त आफूलाई राष्ट्रवादी भन्नुहुन्थ्यो।
हो, एकदम सही कुरा
हिजो एमसिसीको विरोध पनि उहाँहरूले गर्ने मान्छेहरू नै अहिले केपी ओलीको पक्षमा चाहिँ कसरी हुनुहुन्छ त?
होइन। यस्तो छ। अब यो के भने कहिलेकाहीँ के हुन्छ भने जो के भने विदेशीद्वारा निर्देशित, विदेशीद्वारा के भनेदेखि प्रभावित के भनेदेखि व्यक्तिहरू हुन्छन्, उनीहरूलाई कति बेला के भूमिका दिन्छ त्यही भूमिका अनुसारको के भनेदेखि निभाउने हो। अहिले तपाईँ देख्नुहुन्छ धेरै के भनेदेखि राजावादीहरू जसको सम्बन्ध के भनेदेखि पश्चिमाहरूसँग के भने रहेको छ, अब उनीहरू अहिले के भने यही के भनेदेखि अहिले ओली पनि त्यही के भनेदेखि इन्डो वेस्ट के को मोर्चामा रहेको, उनीहरू पनि के भने त्यही अन्तर्गत भूमिका निभाइरहेको हुनाले उनीहरू त्यो बाहिर देखाउने त एउटा के भने राष्ट्रवादी भने त आवरण, राष्ट्रवादी होइन, तिनीहरूलाई
भनेको अहिलेका राजावादी र केपी ओलीलाई चलाउने स्रोत एउटै हो, एउटै शक्तिबाट परिचालित छन् केपी ओली
एउटै हो। अहिले सबै मैले भन्दिनँ, एउटा मैले भने त्यसमा के भने एउटा भारतीयहरूको छ जसको के भनेदेखि ओलीलाई पनि त्यसलाई समर्थन गरेका छन्, भारतीयको जो खुफिया एजेन्सीहरू छ होइन, दोस्रो भनेको पश्चिमाहरू, तिनीहरू एउटा त एउटै हो।
र जस्तो बहसकै लागि हेर्ने हो भने पनि अहिले प्रतिनिधि सभा विघटनको मुद्दामा 3 जना वरिष्ठ अधिवक्ताहरू केपी ओलीको पक्षबाट बहस गरिरहनु भएको छ। यसलाई चाहिँ एउटा उहाँहरूको प्रोफेसनलिजमलाई मात्र केपी ओलीले युज गरे अथवा लिए भनेर बुझ्न सकिन्छ कि त्यसलाई पनि हामीले कुनै न कुनै रूपमा त्यो एउटा अर्थ लाउन सकिन्छ, उहाँहरूको साँठगाँठको अर्थ लाउन सकिन्छ। अहिले राजावादी वकिलहरू भन्ने चलन छ क्यारे,
अब यसरी हेर्नुपर्छ, होइन अब यसलाई यसरी हेर्नुपर्छ। जस्तो अहिले के भनेदेखि जुन अहिले राजावादी भन्ने जो वकिलहरू अहिले प्रधानमन्त्री ओलीको पक्षमा जुन बहस गर्ने, एउटा व्यावसायिक रूपले हेर्दाखेरि एउटा वकिल जसको पनि वकिल के भने हुनसक्छ, राजनीतिक विचारको आधारमा यसको उसको भन्न सकिँदैन, हुँदैन।
इजलासमा त त्यस्ता कुरा हुँदैनन्।
तर अहिले जो राजावादीहरू केही जुन के भनेदेखि वकिलहरू जस्तो बालकृष्ण नेउपाने भयो, वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारी भयो, अनि त्यसपछि के भने वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हो, उनीहरू के भने विशुद्ध वकिलभन्दा बढी चाहिँ अहिले उनीहरूले के भूमिका निभाइरहेको थिए भने राजालाई के भनेदेखि ल्याउने अथवा राजनीतिक कुरामा बढी प्राथमिकता दिइरहेका के भने वकिलहरू हुन्।
विष्णु भट्टराई
भएको हुनाले उनीहरूको अहिले प्रधानमन्त्री ओलीको मुद्दामा सहभागिता हुनु भनेको के अरे व्यावसायिक कुरामा भने त्यसको पछाडि राजनैतिक कारण छ। त्यो कुरा कसैले नछोपे पनि त्यो कुरा उहाँहरूले पनि इन्कार गर्न सक्नुहुन्न। भएको हुनाले त्यो उहाँहरू अहिले जसरी के भने ओलीको पक्षमा, प्रधानमन्त्री ओलीको पक्षमा बहस गर्नको लागि ज्यादै आतुर भएर आफै के भनेदेखि पहल कदमी गरेर गरेको जुन स्थिति र अहिले के भनेदेखि उहाँहरूले के भने अहिले चाहिँ मिडियामा जुन बोलिरहेको स्थिति छ ती सबैले के देखिन्छ भने यो सहयोग चाहिँ के भने एउटा गेम प्लान अन्तर्गत नै के भने भएको यो व्यावसायिक कुरा मात्रै हो जस्तो मलाई लाग्दैन।
त्यहाँ केही न केही रहस्य छ, साँठगाँठ छ त्यहाँ होइन।
रहस्य छ, त्यो त त्यही प्रश्न देखिने रहस्य नै त्यही छ।
अझ फेरि एउटा कुरा चाहिँ अधिवक्ताले सायद उहाँले अफोर्ड गर्नुभयो होला, प्रधानमन्त्रीको टिमले चाहिँ तपाईँले बहस गरिदिनु भन्ने होला, उहाँहरूको विज्ञता उहाँहरूको दक्षतालाई उहाँले प्रयोग गर्न खोज्नुभयो होला। यसलाई पनि हामीले फेरि ठुलो पहाडै बनाइहाल्नु चाहिँ कतिको व्यावसायिकता हो त?
होइन त्यो
किनभने तपाईँ स्वयं त्यो पेसामा भएको भएर भोलि त
होइन तपाईँलाई नै होइन, त्यही तपाईँले सही कुरा गर्नुभयो। तर के हो भने तपाईँले आफैले देखिराख्नु भएको छ उहाँहरूको अभिव्यक्ति, उहाँ त के भने ओलीको अहिले प्रधानमन्त्री ओलीको के भने कानुन व्यवसायीको रूपमा मात्रै होइन नि, उहाँको त के भने ओलीको अभियानलाई उहाँलाई सहयोग गर्ने एउटा अभियन्ताको रूपमा पनि प्रस्तुत हुनुभएको छ नि। उहाँ त के भनेदेखि वकिलभन्दा अहिलेको यो संसद विघटनको के भनेदेखि इस्युमा त वकिलभन्दा बढी के भने राजनीतिक के भने अभियन्ताको रूपमा देखा पर्नुभएको छ। मैले त्यसरी भनेको हो,
त्यस अर्थमा यसलाई चाहिँ खालि एउटा अधिवक्ताले इजलासमा बहस गरेको अर्थमा मात्र लिनु हुँदैन।
रूप मात्रै लिनु हुँदैन, यो राजनीतिक ध्रुवीकरणकै कुरा हो यो।
जस्तो यति धेरै नरम भनौँ न केपी ओलीप्रति हुनुको पछाडि चाहिँ कति त्यो हिजो द्वन्द्वको प्रचण्डप्रतिको उहाँहरूको एक खालको वितृष्णता या त्यो खराब मानसिकता जे छ त्यसले पो केपी ओलीप्रतिको आकर्षण ल्यायो कि अर्को पक्षप्रतिको विकर्षणले चाहिँ त्यहाँ आकर्षण जस्तो देखियो कि?
अब एउटा तपाईँले बडो के भने एउटा रहस्यमय तपाईँले कुरा खोतल्नुभयो, त्यो खोतल्ने भएको कुरालाई म तपाईँलाई अलिकति के भने प्रश्न पार्नु के भने जरुरी छ। र कतै यो अहिले भइरहेका जो के भने राजावादीहरू छन्, जो राजावादी हुँ भन्नेहरू आज के भने ओलीप्रतिका एकदम अन्धसमर्थक जस्तो देखिने अनि प्रचण्ड र माधव कुमार नेपालप्रतिको के भने पानी खेती गरेको, आक्रमण गरेको गरिरहेको स्थिति त यसको के हो भन्ने जहाँ छ भन्छ तपाईँले अलिकति ऊ देखाऊ। जब के हो भने दरबार हत्याकाण्डपछि राजा ज्ञानेन्द्र राजा के भने बने। राजा ज्ञानेन्द्रपछि के हो भने पश्चिमा जसरी अहिले ओलीलाई पश्चिमा शक्तिहरूले के भनेदेखि जुन घेराबन्दी गरेका थिए त्यस्तै कति किसिमले राजा ज्ञानेन्द्रलाई पनि घेराबन्दी के गरियो। र घेराबन्दी गर्दाखेरि के गरियो त उनीहरूले भने कि पश्चिमा खास गरेर अमेरिकनको राजा ज्ञानेन्द्रलाई प्रयोग गरेर के भनेदेखि के गर्ने किसिमको रणनीति थियो भन्ने कुरा अहिले जानकारहरू बताउँछन्, विज्ञहरू बताउँछन् भने त्यति बेला राजाले लाई सम्पूर्ण शक्ति आफ्नो हातमा लिन लगाउने, त्यसपछि राजालाई सम्पूर्ण शक्ति हातमा लिन लगाइसकेपछि के हो भने त्यसलाई किन हतियारदेखि लिएर गर्नुपर्ने सम्पूर्ण सहयोग गर्ने बहानामा अमेरिकन सेना कुनै न कुनै रूपले नेपालमा के आउने र अर्कोतिर माओवादीलाई पनि के गर्ने त भन्दाखेरि फेरि गोप्य रूपमा उनीहरूलाई पनि हतियार अथवा के आर्थिक सहयोग उपलब्ध गराउने र दुईटाको बिचमा यस्तो किसिमको के भनेदेखि युद्ध के गराइदिने कि जहाँ त्यति बेला सेना के हार्ने स्थिति के बनाइदिने र अब राष्ट्रिय सेनाले हारेको हुनाले नेपाली सेना माओवादी सेनासँग पराजित भएको हुनाले अब राष्ट्र बचाउनको लागि के भने शान्ति सेना मगाउने के किसिमको के भने मगाउनको लागि राजाबाट मगाउन लगाउने अनि शान्ति सेना नेपालमा के भनेदेखि आउँदाखेरि आउने त शान्ति सेनाको युएनको ब्यानरमा आउने, तर ल्याउने को त भन्दाखेरि अमेरिकन गठबन्धन देशका सेनाहरूलाई नेपालमा राख्ने र स्थायी रूपमा नेपाललाई एउटा सैनिक सामरिक अखडा, सैनिक अखडा बनाउने योजना के नै थियो भनेर भनिन्छ। तर त्यो योजना कहाँ के भने तुयो त भन्दाखेरि जब सात दल र माओवादीको बिचमा 12 बुँदे के भने समझदारी भएर जो ज्ञानेन्द्र राजा ज्ञानेन्द्रको विरुद्धमा जो के भने यहाँ सङ्घर्ष भयो, भइसकेपछि के हो भने त्यो के भने अमेरिकन जो गेम प्लान छ त्यो गेम प्लान असफल भएको थियो भन्ने भनिन्छ होइन। अब त्यो भएको हुनाले अब अहिले के हो भने त्यति बेला जस्तो भन्नुहोस्, त्यति बेलाको के भने हर्ताकर्ता जस्तो गृहमन्त्री नै कमल थापा थिएनन्। त्यस्तै गरेर धेरै के भने राजावादीहरू त्यति बेला जुन ज्ञानेन्द्रलाई घेराबन्दी गरेर बसेका थिए अथवा ब्युरोक्रेसीका मानिसहरू जतिहरू पनि थिए, सुरक्षा निकायका के भने माथिल्लो तहका व्यक्तिहरू पनि थिए, उनीहरू सबै के भने त्यो गेम प्लान अन्तर्गत भएकोमा त्यो के भनेदेखि माओवादी र सात दलको बिचमा 12 बुँदे समझदारी भइसकेपछि त्यो गेम प्लान असफल भएको थियो। भएको हुनाले त्यो पश्चिमाहरूद्वारा निर्देशित हुने, पश्चिमाद्वारा प्रभावित हुने र आफूलाई राजावादी भन्नेहरूले अहिले सबभन्दा के भने प्रचण्डले सायद के भने प्रचण्डले के भने शान्ति प्रक्रिया नआएको भए त उनीहरूको उद्देश्य पुरा हुन्थ्यो नि त। शान्ति प्रक्रियामा आएको कारणले नै के हो त भनेदेखि यहाँ द्वन्द्व भएन, युद्ध भएन, युएनको सेना नेपालमा के अरे आउन के अरे बाटो के अरे बन्द भयो। भएको हुनाले चाहिँ के हो भने त्यसकारण उनीहरू चाहिँ बढी आक्रमण हुनुको पछाडिको कारण अन्य पनि छ, त्यसमध्येको एउटा मुख्य कारण चाहिँ त्यो जस्तो लाग्छ।
भनेको उनीहरू द्वन्द्व चाहन्छन्, नेपालमा द्वन्द्व चाहन्छन्, त्यही हो
द्वन्द्व चाहिँ उनीहरूको त पश्चिमाहरूको रणनीति नै नेपालमा के हो त भने द्वन्द्व गर्ने, अराजकता मचाउने, राजनीतिक अस्थिरता मचाउने, त्यसमा के नै टेकेर नेपाललाई के भनेदेखि सामरिक अखडा बनाउने हो
पश्चिमाहरूको मिसन, त्यो
पश्चिमा। त्यसकारण उनीहरू अहिले आक्रमण भएको के भने तपाईँ के भनेदेखि कारण पनि मूलत त्यो जस्तो के नै लाग्छ। जस्तो अहिले भन्नु न, अहिले के भयो, अब अहिले प्रधानमन्त्री ओलीले संसद विघटन गरेपछि नेपाल फेरि द्वन्द्वमा फस्यो नि त होइन। अब अहिले नेकपाभित्रका के नेकपाका के भने ओली र के भने प्रचण्ड माधव कुमार नेपालको बिचमा मात्रै होइन, अब काङ्ग्रेस र के भनेदेखि ओलीको बिचमा, समाजवादी र भने यसरी के भने समाज त ध्रुवीकरण विभाजित भयो नि त, राष्ट्र विभाजित भएन। अब भोलिका दिनहरूमा के भने जस्तो सर्वोच्च अदालतले यसले उपयुक्त निकास दिन सकेन भने त यो सर्वोच्च अदालतको फैसला भोलि भएको भोलिपल्टदेखि नेपाल के भनेदेखि फेरि के भने जस्तो 62-63 सालपछि जसरी के भने आन्दोलनमा फसेको थियो नि, त्यस्तै किसिमको स्थितिमा त नेपाल जान्छ। अराजकता के भनेदेखि मचिने स्थिति के भने आउँछ। आएको भने त यो अहिले जस्तो जसरी हिजो के भने ज्ञानेन्द्रले सम्पूर्ण सत्ता नेपालमा के भनेदेखि द्वन्द्व मचाएर के भने मचाउने रणनीति अन्तर्गत र विदेशी सेनालाई कुनै न कुनै किसिमले नेपाली भूमिमा ल्याउने रणनीति अन्तर्गत ज्ञानेन्द्रलाई त्यस्तो काम गर्न बाध्य पराई सम्पूर्ण शक्ति लिन बाध्य पारिएको थियो। त्यसकै नयाँ संस्करण भनेको कुरा के हो त अहिले भनेदेखि प्रधानमन्त्री ओलीलाई के भने यस्तो के भने वितण्डना मचाउन लगाएर द्वन्द्व के भने सिर्जना गरिदिएर अनि त्यो द्वन्द्वको बिचमा फेरि पनि के भने अमेरिकनहरू
भनेको तात्कालीन अवस्थामा राजा ज्ञानेन्द्रलाई उकासेर शक्ति केन्द्रीकृत गर्न लगाउने शक्ति र अहिले केपी ओलीलाई उचाल्ने एउटै शक्ति हो,
एउटै हो, एउटै, एकदम एउटै हो। अहिले फरक के छ भन्ने हिजो के भने ज्ञानेन्द्रलाई सम्पूर्ण शक्ति निकालेर द्वन्द्वमा नेपाललाई फसाउनेमा अमेरिकन लगायतका पश्चिमी राष्ट्र थिए। त्यहाँभन्दा के भन्दाखेरि त्यसपछि त्यसलाई रहले के ने केही भारतीय रहले के सहयोग के ने गरेको थियो, तर के भने भारतीय संस्था पक्ष भने चाहिँ त्यहाँबाट अलिकति टाढा रहेको स्थिति थियो। तर अहिले फरक चाहिँ के हो भने अहिले ओलीलाई के भनेदेखि उचाल्ने कुरामा अमेरिकन लगायतका पश्चिमी राष्ट्रदेखि लिएर भारतीय ब्युरोक्रेसी केही राजनीतिज्ञहरू पनि छन्, त्यति फरक चाहिँ त्यति हो, अहिले बढेको छ।
अझ बढाएको छन् अहिले।
भारतीयको के भनेदेखि पक्षहरू पनि अहिले बढेको छ। तपाईँले त त्यही देखिहाल्नुभयो, अस्ति के भने ओलीले, प्रधानमन्त्री ओलीले संसद विघटन गरिसकेपछि ओलीको भारतीय मिडिया पनि कुन कस्ता मिडिया भन्दाखेरि जो चाहिँ के भने अमेरिकन खेमा अन्तर्गत रहेका के भनेदेखि भारतीय मिडिया छन्, त्यसले हिजो ओलीको के भने छाला काट्ने गरेर आलोचना गर्थे, घृणा फैलाउँथे। अहिले के हो भनेदेखि ती त्यस्ता मिडियाहरू जो पश्चिमाद्वारा नियन्त्रित जो मिडियाहरू छन् अथवा पश्चिमाद्वारा नियन्त्रितको जुन त्यहाँका के भने नेताहरू छन्, उनीहरू के भने ओलीको अहिले के भने बेसरी के भने प्रशंसक भएका छन्। हुनको कारण के हो त भने ओलीले उनीहरूको चाहना अनुसार उनीहरूको गेम प्लान अनुसार काम गर्दै भनेर नै खुसी भएका हुन्,
जस्तो तपाईँले भन्नुभयो राजावादीहरूको चाहना चाहिँ यो प्रचण्ड माधव नेपालहरू भन्दा केपी ओलीलाई चाहिँ साथ दियो भने हाम्रो एजेन्डा छिटो होला, पुरा होला भनेको उनीहरूको एजेन्डा भनेको राजतन्त्रको पुनर्स्थापना र हिन्दू राज्य सङ्घीयता खारेजी, मूलभूत रूपमा तिनवटा कुरा यसमा छन्।
पुरा हुन्छ। अब त्यसमा
त केपी ओलीले त काहीँ पनि भन्नुभएको छैन म राजावादी हो, म राजतन्त्र पुनर्स्थापना गर्छु, हिन्दू राज्य ल्याउँछु भनेर त काहीँ पनि भन्नुभएको छैन। बरु अस्ति पृथ्वीनारायण शाहको विषयमा भएको कार्यक्रममा प्रहरीले दमन गर्यो भनेर उनीहरू नै विरोध गरिरहेको थिए। कसरी चाहिँ लाग्छ कि उनीहरूलाई केपी ओलीले चाहिँ हामीलाई साथ दिन्छन् भनेर?
अब हेर्नुहोस्, होइन सुन्नु, राजनीतिमा के हुन्छ भने सबै कुराहरू के भनेदेखि सार्वजनिक भइसकेका हुन्छन्, क्रमशः सार्वजनिक भइरहेका देखिन्छन्। अब अहिले तपाईँ यतिबाट अनुमान गर्नुहोस्, राजावादीहरूले जो आज के भनेदेखि ओलीवादी भएका छन्, ओलीका अन्ध समर्थक भएका छन्, त्यसको पछाडि कुनै उनीहरूलाई लाभ हुने नभई त भएका छैन नि त, पहिलो कुरा एउटा मान्नुहोस्। र दोस्रो कुरा के हो भनेदेखि अब यो प्रधानमन्त्री ओलीको तपाईँको क्रियाकलाप तपाईँ हेर्नुहोस्, क्रियाकलाप त के भने ओलीको त यो संविधान सिद्ध्याउने तर्फ नै के भने इङ्गित भएको छ, यो अस्थिरता सिर्जना गर्ने व्यवस्था सिद्ध्याउनेतर्फ नै के भनेदेखि निर्देशित भएको देखिन्छ, अघि बढेको देखिन्छ। दिएको हुनाले अनि अहिले त के भने कैयौँ कुराहरू त अहिले त नेपाल त एउटा सानो सानो छ, यहाँ हरेक के भनेदेखि राजनीतिक कोठरीहरूमा, शक्ति केन्द्रहरूमा कहाँ के कुरा हुन्छ भनेर त सडकमा आइपुग्छ नि त्यो कुरा। हिजो राजा र रानीको बिचमा के कुरा हुन्छ भन्ने त सडकमा आइपुग्थ्यो, अब अहिलेको खुला समाजमा त त्यो नआउने भन्ने कुरा भएन। भएको हुनाले त अहिले के हो भने ओलीले, प्रधानमन्त्री ओलीले के भन्दै राजावादीहरूलाई हिन्दू राष्ट्र स्थापनाको लागि र के भने राजतन्त्र पुनर्स्थापनाको लागि म पहल गर्छु भनेर वचन दिएको भनेर उनीहरूले त भन्दै हिँडेको अवस्था छ,
केपी ओली पनि अहिले राज संस्था र हिन्दू राज्यको पक्षमा गएको भन्ने उनीहरूको विश्वास हो र त्यो शब्द केपी ओलीले बोलेको भन्ने हो उनीहरूलाई त्यो।
विश्वास छ हो। उनीहरू के भने भित्रीमा आश्वासन दिएको भनेर उनीहरू भनेर हिँडेका छन्। मैले नै चिने जानेका जो राजावादीहरूले त यो कुरा उनीहरूले के भने अलिक त्यो पनि एउटा विश्वसनीय एउटा माथिल्लो तहका राजावादीहरू यसरी के भने भन्ने गरेका छन्, एउटा त्यो विश्वास छ। तर जो चाहिँ पश्चिमाद्वारा निर्देशित प्रभावित के भने राजावादीहरू छन् नि, फेरि उनीहरूले त के बुझेका छन् भने हिजो हिन्दू राष्ट्र सिद्ध्याउनको लागि पनि पश्चिमाहरूले भूमिका निभाएको, राजतन्त्र नियम सिद्ध्याउनको लागि पनि पश्चिमाहरूले भूमिका निभाएको, त्यसकारण यहाँ राजाको एजेन्डा भनेको द्वन्द्व सिर्जना गर्न मात्रै ल्याउने हो, तर हिन्दू राष्ट्र पुनर्स्थापना गर्न, राजतन्त्र पुनर्स्थापना गर्नको लागि चाहिँ यी सबै होइन भन्ने कुरा फेरि राजावादीका आवरणमा रहेका पश्चिमाद्वारा प्रभावित के भनेदेखि राजावादीले फेरि उनको यो कुरा भने फेरि बुझेका छन्। उनीहरूको भने फेरि पश्चिमाहरूको पनि गेम प्लान भनेको चाहिँ नेपाल गेम प्लान भनेको राजालाई अगाडि सरेर द्वन्द्व सिर्जना गर्ने, तर हिन्दू राष्ट्र पुनर्स्थापना गरेर राजतन्त्र पुनर्स्थापना गर्ने उनीहरूको एजेन्डा फेरि होइन। फेरि
ए भनेको हिन्दू राज्य र राजा स्थापना गर्नलाई भन्ने आन्दोलन चाहिँ उठाइदिने, तर साँचो अर्थमा फेरि राजा ल्याउन खोजेको पनि होइन उनीहरूले, खालि राजाको नाममा या रगत बगाउन मात्र खोजेको।
उनीहरू अराजकता मचाए होइन। तपाईँ यही सम्झिनुहोस् न, जस्तो के भने हिजो दरबार हत्याकाण्ड कसले गरायो, त्यसपछिका तपाईँ राजनीतिकदेखि घटनाक्रमहरू हेर्नुहोस्, तर हेर्नुहोस् त्यहाँ त के हो भने राजतन्त्र समाप्त गर्ने र हिन्दू राष्ट्र समाप्त गर्नेमा त पश्चिमाहरूको लगानी छ, उनीहरूको प्रयास छ, धेरै भूमिका छ नि। त्यसकारण पश्चिमाहरूको बलमा चाहिँ नेपालमा राजतन्त्र पुनर्स्थापना हुन्छ र अथवा के भनेदेखि हिन्दू राष्ट्र कायम हुन्छ भन्ने कुरो त यो त के भनेदेखि विश्वास गर्न सकिने कुरा होइन। तर केही मान्छेहरू त राजावादी त्यो भ्रममा हिँडिरहेका छन्,
त्यतिकै दिउँसै रात परेको छ उनीहरूलाई कि क्या।
उसलाई परेको छ।
जस्तो एक थरी मान्छेले चाहिँ अब चाहिँ आगामी दिनमा केपी ओली र राजावादीको पो बरु मोर्चा बन्ने हो कि भन्ने खालको पनि गाई चिया पसलतिर चौतारोतिर मान्छेहरूको कुराकानी त्यो पनि थोरै थोरै सुनिन थालेको छ। सायद उहाँहरूको अहिलेको यो यसो गठबन्धन जस्तो देखेर होला, त्यो चाहिँ कतिको सम्भव छ वास्तविकतामा?
अब हेर्नुहोस्, मलाई चाहिँ के लाग्छ भने जस्तो अहिले केपी शर्मा ओली राजनैतिक रूपमा र सैद्धान्तिक रूपमा भन्नुहोस् अथवा राजनीतिक रूपमा भन्नुहोस्, ओली अब बाहिर कम्युनिस्ट देखिए पनि कम्युनिस्टको सिद्धान्त विचारबाट ऊ के भनेदेखि विचलित भएको र त्यो कुरा स्वयं के भनेदेखि प्रधानमन्त्री ओलीले पनि त्यो कुरा विचार गरिसकेको हुनुपर्छ भन्ने मलाई के भने लाग्छ। त्यसकारण अब ओलीको लागि त के भने कम्युनिस्ट राजनीतिमा त उनको अब के भने स्थान के भने धेरै साँगुरो भएको, उनले पनि त्यो राजनीति गर्न सकिन्छ भन्ने विश्वास के भनेदेखि उनमा टुट्दै गएको भन्ने कुरा देखिन्छ। र यो हिसाबले हेर्दाखेरि ओली र के भने राजावादीहरू के भने एउटै मोर्चामा के भने आउँछन् कि भन्ने किसिमको कुरो के भने यसो हेर्दाखेरि अहिले के भने जुन तरिकाको के भने राजावादीहरूले अभिव्यक्ति दिइरहेका छन्, ओलीको नि जुन गतिविधि देखिन्छ त्यसले के भने एउटा मोर्चा बन्छ कि भन्ने किसिमको त्यो एउटा सङ्केत चाहिँ गर्छ, त्यो गर्छ।
भनेको त्यो सम्भावना छ, राजावादी र केपी ओलीको मोर्चाबन्दी बन्न सक्ने सम्भावना छ।
तर के छ भने, तर के हो भने प्रधानमन्त्री ओलीको टुप्पी राजावादीको नि त्यो खास गरेर पश्चिम एउटा के अरे पश्चिमाद्वारा नियन्त्रित राजावादीहरू छन् नि, ती राजावादीको नि टुप्पी के भने पश्चिमाको हातमा भएको हुनाले त उनीहरूले त के भने ओली र के भने पूर्व के भने राजावादीहरूको एउटा मोर्चा बनाइदेला नि यहाँ के भनेदेखि भाँडभैलो मचाउनको लागि, अस्थिरता सिर्जना गरिदिनको लागि, द्वन्द्व सिर्जना गरिदिनको लागि। तर त्यो मोर्चा राजतन्त्रै पुनर्स्थापना गर्न र हिन्दू राष्ट्र पुनर्स्थापनालाई त हुँदैन फेरि।
त्यो फेरि के हुन्छ त फेरि?
त्यो त खालि खालि त्यसै बमन्डर मचाउने, अहिले जसरी द्वन्द्व मात्रै मचाउने, अहिले जस्तो बमन्डर मचाइराखेको छ नि।
त्यसले खालि द्वन्द्व मात्रै हुन्छ, भनेको
अहिले तपाईँ के भने एक ओलीले सप्ताह बसेर बमन्डर मचाइरहेको छन् भने अर्को के भने आफूलाई केही राजावादी भन्नेहरूले बोलेर पनि त बमन्डर मचाइरहेको छ नि त, छैन?
त्यो राजा ल्याउनको लागि होइन फेरि, त्यो के त्यो खालि
हो त्यो होइन, त्यो होइन। अनि त्यस कारण के भने असली जो राजावादी भन्ने छ नि, असली राजावादी जो के अरे राजतन्त्र आएदेखि उपयुक्त हुन्थ्यो, अथवा नेपालमा राजतन्त्र के भने ले एउटा मियोको रूपमा भूमिका निभाएको थियो, राजा के भने एउटा स्थिरताको एउटा के भने शक्ति के भने थियो, मियोको भूमिका निभाउँथ्यो भन्ने र के भनेदेखि त्यसरी के भने एउटा सकारात्मक सोच राख्ने राजावादीहरू आम जनताहरूमा नि त छ नि त्यो त। तर त्यो त के भनेदेखि अहिले यो अगाडि के भने आएको छैन। अहिले त के भने राजा आऊ देश बचाऊ भन्ने पनि यस्ता किनकि फेक टाइपका मान्छेहरू छन् नि, तिनीहरूको ले उनीहरूले नेतृत्व लिइरहेको अवस्था छ। यस्तो अवस्थामा कसरी के भने राजतन्त्र पुनर्स्थापना हुन सक्छ? त्यस्तो अवस्थामा हिन्दू राष्ट्र कसरी पुनः, यो त के भनेदेखि सम्भव के भनेदेखि त हुँदैन। अब तपाईँले अहिले देख्नुहोस् त यो घटनाले के हो तपाईँ देख्नुहोस्, अहिले राजावादीकै अहिले के थियो नै एउटा यो जुन सङ्घीयता भन्ने के भने नेपालले टिकाउन सक्दैन कि भन्ने एउटा जनमत प्रबल बन्दै गएको थिएन एउटा। अर्को राजा के अरे फ्याँक्नु त गल्ती भयो, राजालाई पनि काहीँ कुनै स्पेस दिनुपर्छ कि भन्ने पनि त एउटा जनमत दिन प्रतिदिन निर्माण हुँदै गएको थियो नि त, थिएन? दोस्रो अर्को के हो भने नेपाल त के भनेदेखि अधिकांश अथवा 95% के भनेदेखि हिन्दू भएको देश हो। एउटा हिन्दू चाहिँ नेपालीहरूको एउटा के अरे परिचय हुन्थ्यो, त्यो राख्दा के फरक पर्थ्यो भन्ने जनमत नै प्रबल बन्दै थियो नि त। तर अहिले यो के भनेदेखि खास गरेर पश्चिमा र भारतीयद्वारा के अरे नियन्त्रित राजावादीहरूले उच्छृङ्खल व्यवहार अहिले गर्दाखेरि अहिले एक्कासी के भयो त भन्दाखेरि त्यो जो सम्भावना थियो नि, त्यो सम्भावना फेरि के हो त भने किनारा लागेर गयो। यसले त के भनेदेखि यसले त राजा हिन्दू राजाको राजतन्त्र पुनर्स्थापना र हिन्दू राष्ट्र पुनर्स्थापनाको जो एजेन्डा बिस्तारै त्यसले आकार लिँदै हो, त्यसलाई त के भने चिचिलैमै निमोठ्ने काम यिनीहरूको भूमिकाबाट भयो भने यिनीहरूको नेतृत्वमा राजतन्त्र आउँछ भनेर कसरी भन्ने?
हजुर, अब कसरी अगाडि बढ्ला त? एक खालले एउटा पक्ष आन्दोलित छ, शेरबहादुर देउवालाई पनि प्रधानमन्त्रीको कार्ड फ्यालिरहेको छ, उनी पनि पहिला पहिला त पुनर्स्थापना नभए पनि चुनावमा जानुपर्छ भन्थे, अहिले चुपचाप बसेका छन्, पुनर्स्थापना भए खाइहाल्ला भन्ने छ। अब अदालतले के निर्णय गर्ने हो थाहा छैन। पक्ष विपक्ष जेमा गरे पनि एउटा पक्षले सहजै स्वीकार्ला भन्ने जस्तो देखिँदैन, त्यसले पनि एउटा द्वन्द्वमा लाला। निर्वाचनमै जाने हो भने पनि एउटा पक्षले भाग लिएला नलिएला, निर्वाचनै होला नहोला, एउटा अन्यलता छ नि। अब कसरी अगाडि बढ्न सक्छ यी यावत विषयहरू चाहिँ
अब एउटा हेर्नु, अब यसपछि भन्नुहोस्, अब सर्वोच्च अदालतबाट के होला, अनि त्यसपछि कति समयमा होला, अनि त्यसपछि सर्वोच्च अदालतबाट संसद पुनर्स्थापना के भने भएन भने त्यसपछि के होला, यी सबै कुराहरू अहिले किन आएका छन्।
कति समयमा होला
अब यो के देखिन्छ भने पहिलो कुरो त अहिले यो हलो गएर कहाँ अड्किएको छ भने सर्वोच्च अदालतमा अड्किएको छ। सर्वोच्च अदालतले संविधानको अक्षर र भावना अनुसार उसले सही व्याख्या गरिदियो भने संसद विघटन के भनेदेखि नहुनु पर्ने कुनै कारण छैन। सर्वोच्च अदालतले त्यहाँबाट के भने संसद यो संविधानको व्याख्या गर्दाखेरि उल्टो व्याख्या गरेर मात्रै ओलीको यो के भने संसद विघटन गर्ने कार्यलाई सहयोग गर्ने अवस्था के छ। तर अहिले पनि के एउटा के गरिरहेको छ भने जसरी के भने राजनीतिक शक्तिहरूलाई एउटा विदेशी शक्तिहरूले जो घेराबन्दी गरेको छ त्यस्तै घेराबन्दी अदालतलाई नै गर्ने के अरे दुष्प्रयास उनीहरूले गरिरहेको छ। उनीहरूले अदालतलाई पनि प्रभावित पार्ने के भने चलखेल गर्ने गरिरहेको छ। गएको हुनाले काहीँ दुर्भाग्यवश त्यस्तो प्रभावले के भने काम गर्यो भने के हुन्छ, संसद पुनर्स्थापना नहुन नि सक्छ। संसद पुनर्स्थापना भयो भनेदेखि के हुन्छ भने अहिले तत्काल के भने महासङ्कटमा के भने जान लागेको छ नि द्वन्द्वमा। अहिले जुन सडकमा जुलुस छ छैन त, यी सबै कुराहरू के भइरहेको छ। संसद पुनर्स्थापना हुने फेरि के हुन्छ भने कतातिर फर्किन्छ भने लिगबाट बाहिर निस्किएको नेपालको राजनीति फेरि लिगमा आइसकेपछि अनि सडक गौडो बन्छ, अनि संसदीय अभ्यास के हुन्छ प्रमुख बन्छ र यो अहिले सङ्कटबाट केही समयको लागि के भने टर्छ। तर भयो भने किन संसदमा जान्छ नि राजनीति केन्द्रित हुन्छ।
पुनर्स्थापना भयो भने?
अहिले सडकमा भएको राजनीति कहाँ पुग्छ? संसदमा पुग्छ, त्यहाँ सोल्युसन खोजिन्छ। के गरेर संसद पुनर्स्थापना के भनेदेखि भएन भने त्यसपछि के हुन्छ भने यो अहिले ओलीले एउटा दुर्घटना एउटा के भनेदेखि दुर्घटना गराइसकेको छ, अनि त्यसपछि अर्को ठुलो महान दुर्घटनाको तर्फ नेपालको राजनीति अगाडि बढ्छ। त्यति बेलाको स्थितिमा के के हुने सम्भावना छ त भन्दाखेरि प्रधानमन्त्री ओलीले निर्वाचन गराउन भनेर यो के नै संसद विघटन गरेको पनि होइन, निर्वाचन गर्ने के भनेदेखि नियत पनि होइन। त्यो हुने बित्तिकै के हुन्छ भने भोलि सडकमा के भनेदेखि सरकार र आन्दोलनकारी बिचको के भनेदेखि जनता बिचको द्वन्द्व के भने चर्केर जान्छ। त्यसै बेला खुन खराब हुने स्थितिहरू के भनेदेखि आउन सक्छ। आउँदाखेरि के हुन्छ त भन्दाखेरि प्रधानमन्त्री ओलीले सत्तामा बस्न नसक्ने स्थिति सिर्जना हुन सक्छ है तपाईँ त्यस्तो घटनाक्रमले, जसले गर्दाखेरि भोलि गएर जस्तो हिजो बाबुराम भट्टराई प्रधानमन्त्री भइसकेपछि पहिलो संविधान सभाको कार्यकाल समाप्त र विघटन भएपछि दोस्रो संविधान सभाको लागि खेल्ला जेङ्मी खोज्नु परेको थिएन। त्यस्तै अर्को खेल्लाको यो संविधानलाई के अरे रद्दीको टोकरीमा फाकेर अब यो राजनीतिक बडो सङ्कटमा के अरे फस्यो, अब यसको निकास कसरी निकाल्ने भन्दा अर्को खेल्ला खोज्नुपर्ने अवस्था आउँछ। यस्ता अनहोनी घटना, अन्यल र अनिश्चितका घटनाहरू के घट्न सक्छन्। यो द्वन्द्व बढ्दै जाँदाखेरि जसरी विदेशीहरूले चाहेका छन् यो द्वन्द्वलाई क्लाइमेक्समा पुर्याएर त्यहीँ युएनको ब्यानरमा विदेशी सेनाहरू नै नेपालमा ल्याउने र नेपाललाई सामरिक अखाडा बनाउने जुन उनको के भनेदेखि सबभन्दा अधिकतम लक्ष्य रहेको छ त्यतातर्फ उन्मुख हुन सक्छन्।
हुन्छ, महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद।